मेरो मूल मान्यता हो। अर्को कुरा चाहिँ रवि भाइलाई मैले भने होइन, उहाँको कुरा के हो, कसो, कति खायो, के खायो, त्यो मलाई हिसाब किताब म लिँदिनँ। साँच्चीकै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट मैले टिकट पाएँ भने मेरो पहिलो कसम के हुन्छ भने एमाले र काङ्ग्रेसले कसरी बाबाआमालाई पढाएर भोट लियो र हिजो कसरी उभिया हराए जस्तो हरायो, त्यो मेरो हुने छैन। सिधा कुरा। मेरो घर सिलढुङ्गामा छ, मेरो घर काठमाडौँको कौशलटारमा पनि छ, नयाँ बजारमा पनि छ। दुःख सुख गरेर बनाएको छु। बाउको घर चाहिँ कौशलटारतिर पनि, के अरे नयाँ बजारमा पनि छ। र 2052 सालमा काठमाडौँ छिरेँ, 56 सालमा मैले बिजनेस गरेँ र राज्यलाई कर तिरेको 56 सालदेखि मसँग सबै डकुमेन्ट छ र त्यो करको अहिलेसम्म चाहिँ मैले केही पनि पाएको छैन सेवा सुविधा। यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। यिनीहरूले करोडौँ कागजमा मिलाएर खान्छ भने नेपाली जनताले 2 रुपियाँ पैसा बढी राज्यको आएको छ भने भोलिपल्ट पुलिस घरमा आइपुगेछ कि तेरो घरमा 2 रुपियाँ पैसा बढी आएको छ भनेर उनीहरूले हिसाब किताब लिनु आउँछ या चोर जस्तो गर्छ, त्यो तपाईँहरूलाई थाहा छ। र हामीले 2 रुपियाँ पैसा राज्यको कहिले पनि खानु पनि सक्दैन, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। अब अर्को कुरा भनेको अब जस्तो यो सबैको चर्चा त्यही छ, सिन्धुपाल्चोकबाट चाहिँ टिकट अजयले पाउने कि नपाउने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यो चाहिँ अब त्यहाँका साथीहरूले न्याय गर्ने, जनताले न्याय गर्ने कुराहरू होला। र म काठमाडौँको 3टा क्षेत्रबाट उठ्न सक्छु, दुईटा, एउटा चाहिँ सोह्रखुट्टे एरियाबाट, एउटा चाहिँ भक्तपुरबाट उठ्न सक्छु, अर्को चाहिँ देशको 77 जिल्ला कुनै पनि ठाउँबाट पनि म उठ्न सक्छु। त्यो मेरो यो विधानले दिएको कुरा पनि हो, होइन। अर्को कुरा चाहिँ म किन आफ्नै माटोबाट उठ्न चाहन्छु, किन आफ्नै जन्मभूमिबाट उठ्न पाउँछु भने म त्यो हुर्केको बढेको सबै कुरा गरेको त्यो ठाउँ मेरो लागि सबैभन्दा ठुलो प्यारो चाहिँ त्यहाँ छ। र अहिले म बसिरहेको घर कौशलटारमा छु भने अझ बढी माया मलाई त्यहीँको हो, सबैभन्दा बढी माया त्यहीँ छ। मेरो बुवा आमा अझै पनि त्यहीँ हुनुहुन्छ। अर्को कुरा, भोलि मैले साँच्चीकै टिकट पाइ नै हालेँ, ल मैले जिति नै हालेँ भने चाहिँ सबैभन्दा पहिला म मेरो नङदेखि कपालसम्मको एक्सरे गर्छु। म एक्सरे भनेको चाहिँ मसँग त्यो भ्रष्टाचारको चिजहरू परेको रहेछ र राज्यलाई दोहन गरेर खाएको चिज केही रहेछ भने मबाट सबै निकालिदिनुहोस् ल भनेर म एक्सरे मेसिनमा बसेर सरर गर्छु। अब जब एक्सरे गरेँ म एकदम क्लिन भएँ, मसँग केही पनि छैन रहेछ भने म अरू नेताहरूलाई पनि के गर्छु भने ल तपाईँ पनि एक्सरे गर्नुहोस्, क्लिन बन्नुहोस्। अब तपाईँले 35 सालदेखि यो देश चलाउनु भएको हो। भाइले भन्नुभयो कहाँ चन्दन, कहाँ पहिरो, कहाँ त्यो, म केही पनि लिँदिनँ, मलाई मतलब छैन त्यो, म नभएको अभ्याएको कुरा पनि म गर्दिनँ केही पनि। तर एक्सरे चाहिँ गर्छु म, एक्सरे चाहिँ सबैको एक्सरे गर्छु। एक्सरे गर्दाखेरि उहाँलाई रोग निस्किएको छ भने त्यो रोग चाहिँ निको पार्नलाई औषधि त खुवाउनुपर्छ, हेर्नुहोस् स्पष्ट औषधि त खुवाउनुपर्छ। हेर्नुहोस्, मैले पहिला नै रोग चेक गरेँ, मलाई जब चाहिँ रोग रहेनछ भने मैले त अब म त क्लियर भइहालेँ, मसँग त रोग छैन।
हजुर दाइ, म यसको के भन्नु थिएँ?
अब रोग रहेछ भने मलाई पनि औषधि खुवाइदिनुहोस्। म जब क्लियर छु भने तपाईँलाई चाहिँ म एक्सरे गर्छु, फेरि नङदेखि कपालसम्म म तपाईँको एक्सरे गर्छु। त्यो एक्सरेमा तपाईँलाई रोग रहेछ भने तपाईँलाई म औषधि खुवाएर चाहिँ निको पार्छु। त्यो कस्तो खालको रोग हुनेछ, कस्तो खालको औषधि तपाईँलाई दिनुपर्नेछ, कसैलाई क्यान्सरै लागेको हुनसक्ला, छोड्नु सक्ला, कसलाई के गर्नु सक्ला। सबभन्दा पहिला सपना बुन्नु पर्दैन, एजेन्डा भन्नु पर्दैन। तपाईँहरूले एजेन्डा के भनेको छ भने सिन्धुपाल्चोक साथी मेरो भाइ उमेश केसी पनि छ, अनि हाम्रो रवि भाइ पनि यहीँ एकै हामी तिनैजना जोडिरहेका छौँ। अधिक मात्रामा तलको सिन्धुपाल्चोकको साथीहरू जोडिनु भयो भए तपाईँहरू पनि सुन्नुहोला। मेरो एजेन्डा चाहिँ के हुनेछ भने नि, एजेन्डा त रासोपाले त्यत्रो चाहिँ एप्स बनाएको छ, त्यहाँ रासोपा आरएसपी डाउनलोड गरेर तपाईँ त्यहाँ हेर्नुभयो भने एजेन्डा सबै कुरा छ, भिजन मिसन सबै त्यहीँ लेखाएको छ, मैले भनिरहनु पर्दैन। कति साथीहरू नबुझ्दैछ, अझ मैले भन्दैन। मेरो चाहिँ एकदमै सिम्पल एजेन्डा छ क्या, सिम्पल। हिजो तपाईँलाई घर घरमा ग्यास, त्यसपछि रेल, यस्ता मनोरञ्जन त्यो कुराहरू त्यस्तो चाहिँ उही अपत्याउन त्यो कुरा चाहिँ गएर होइन, किनभने अब यहाँ बिबिसी रेडियो सुन्नु छोडिसक्यो मान्छेले क्या, अब त अपडेट भर्सन आइसकेको छ, अहिले त 17 प्रो म्याक्सबाट हामी लाइभ बस्छौँ होइन, तपाईँले पनि एन्ड्रोइड सेट गरे होला। अब त्यो टिकटिके फोनको त एकदम नभई नभएपछि मात्रै युज गर्ने, तर टिकटिके फोन चाहिँदैन भन्ने पनि होइन, तिनको भर्सन पनि ल्याएर मिलाएर अपडेट भएर जाने हो हामी चाहिँ। अब अहिले चाहिँ म के गरौँ भने घाँस बाँस कपास स्वास्थ्य र शिक्षा, यो एकदमै महत्त्वपूर्ण कुरा हो है। अब सिन्धुपाल्चोकको जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी क्या, त्यो कहाँ कहाँ छ त, के के छ त? आज मेरो गाउँ टोटली खाली छ, रहर लागेर रवि भन्ने मान्छे घुम्नलाई 52 डिग्रीको घाममा पक्कै गएको होइन होला। रविको पनि केही खेतबारी जग्गा छ होला, त्यो खेतबारी आज नाङ्गै छ, त्यहाँ बाँझो छ, पक्कै बाँझै छ त्यहाँ। अब बाउआमाको हेरचाह गर्नुपर्ने, छोराछोरीको चाहिँ काखमा बस्नुपर्ने भाइ अहिले 52 डिग्रीको घाममा गएको छ। अब पक्कै अजयले त पठाएको होइन होला।
अब पक्कै पनि त्यहाँ चाहिँ रवि दाईले पनि पठाएको होइन, कुलमानले पनि, बालेनले पनि कसैले पठाएको होइन। यो आगामी सरकार, योभन्दा अगाडिको सरकार कसले पठाएको, उसैले पठाएको हो। मैले भन्नु खोजेको केही पनि होइन। मेरो गाउँमा आलु फल्छ क्या, मेरो गाउँमा म्याक्सिमम आलु फल्छ। मुलेको आलु भनेपछि एकदमै फेमस। त्यही आलु पनि अहिले बिचरा यस्तोसँग बसेको छ, त्यो आलु फल्ने ठाउँमा अहिले पुरै रुख रोपेर बसेको छ, त्यहाँ पुरै अहिले त्यो जङ्गल भएर बसेको छ। किन होला? किन हो भने नि 6 महिनासम्म यस्तो असिना पसिना गरेर त्यहाँको किसानले त्यो आलु लगाउँछ बिचरा है। बच्चाहरू स्कुलमा आउँछ जान्छ, मकै भरमा खान्छ, जे छ पाक्छ त्यो खान्छ जान्छ, आउँछ फेरि बाबाआमाले त्यही आलु गोड्नलाई पठाउँछ, मलजल गर्न पठाउँछ है। अब त उनले के सोध्छ भने साँच्चीकै अब आलु फल्छ तपाईँको जेठ महिनातिर, अब यो आलु म 60 रुपियाँ धारीमा बेच्छु भनेर बसिराखेको हुन्छ क्या बिचरा। यो 60 रुपियाँ धारीमा बेच्यो भने के हुन्छ भने यो वर्षभरि लगाएको आलु मैले 3-4 लाख रुपियाँ फाइदा आउँछ होला। त्यो बेला मैले बच्चाको फी पनि तिर्छु, किचनमा चाहिँ साग खाद्यान्नको सामान नुन तेल सक्छ त्यो पनि म किन्छु है, बिरामी छ त्यो चेकजाक गर्छु भनेर सारा सपना बुनेर बसेको हुन्छ। त्यहाँ आएर त्यो आलुको दाम फ्याक्क बेच्ने बेलामा 48 रुपियाँ धारीमा दिन्छ। अब उसले त्यो 6 महिनासम्म मेहनत गरेको कुरा सबै कुरा चाहिँ के हुन्छ भने नि पानीमा गयो के, उसलाई उल्टो 1-2 लाख रुपियाँ ऋण लाग्छ, बच्चाको फी पेन्डिङ, तपाईँको नुन तेल, अनि बुढाबुढीको झगडा पर्नु सुरु गर्छ। अब के गर्ने त, उपाय के? त्यसपछि त्यो गाउँ छोड्ने उपाय उसले लिन्छ र त्यो 3 लाख कमाउनुको लागि ऊ विदेशमा भासिन्छ। कहाँ? 52 डिग्रीको घाममा। तर मेरो सरकार आयो, साँच्चीकै म जस्तो भोलि सांसद भएर त्यो ठाउँमा चाहिँ एक ठाउँमा म पुगेँ, मन्त्री भएर पुगेँ भने सबभन्दा पहिला त्यो किसानलाई न्याय दिन्छु क्या। त्यो किसानको आलु म किनिदिने एउटा चाहिँ वेयर हाउस त्यहाँ म खोलिदिन्छु, कोल्ड स्टोर खोलिदिन्छु, अनि बिचौलिया जो इन्डियाबाट आउने आलु म ट्याक्कै बन्द गरिदिन्छु। म कालीमाटीमा सम्झौता गर्छु, कालीमाटी तिमीले हाम्रो मुडेको आलु किन्नु छ भने इन्डियाको आलु बन्द गरिदेऊ भाइ, नभए तिमीलाई म आलु दिँदिनँ, आलु दिन्न म। त्यो आलु मैले 2 महिना मात्रै फ्रिज गरेर राखिदिने हो भने त्यही आलुको दाम यहाँ 100 रुपियाँ 150 रुपियाँ पाउँछ क्या। अब त्यो किसानलाई म 70 रुपियाँ दिएर भोटमा दिन्छु, उसले कति कमाउँछ भन्दा उसले साँच्चै भने जस्तो उसले महिनाको 4 लाख रुपियाँ कमायो क्या, 4 लाख रुपियाँ कमायो। बिस्तारै त्यही आलु म 80 रुपियाँमा बेचिदिन्छु यहाँ ल्याएर त्यो कालीमाटीमा क्या। त्यही 80 रुपियाँ 10 रुपियाँ फाइदा आएको पैसाले पनि त्यही गाउँमा के बनाउनु पर्यो त्यही बनाउला, त्यही किसानलाई के के गरिदिनु पर्यो त्यही गरौँला। त्यो चाहिँ हामीले हाम्रो सपना होइन, टोलमा गाउँमा बसेर गाउँलाई कस्तो बनाइदिनु पर्ने हो उहाँहरूसँग सरसल्लाह मात्रै गाउँ बन्छ, मेरो सल्लाहले हुँदैन। एक नम्बरमा। अर्को कुरा तपाईँको 70 रुपियाँ आलुको दाम जब उसले 4 लाख रुपियाँ पाउँछ नि, त्यसपछि त्यो उनको छोराले 52 डिग्रीको घाममा प्लास्टिकको झोलामा खाना खाएर आफ्नो घर परिवारको यादमा डुबेर 3 लाख रुपियाँ कमाउँथ्यो भने अब त्यो छोरा फर्किन्छ, त्यो गाउँमा त्यही आलु लाउँछ, महिनाको 4 लाख कमाउँछ, आफ्नो छोराछोरीसँग बस्छ, बुढाबुढी बाबाआमासँग बस्छ। म त्यो गर्छु। बुढाबुढी बाबाआमाले उपचार पाएकै छैन। सबै शिक्षा र स्वास्थ्यमा यति धेरै भ्रष्टाचार छ कि डेट एक्सपायर औषधि खुवाइदिइरहेको छ तपाईँलाई यार। कसम अहिले इन्सुरेन्स के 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 भन्छ, बिमा सबै कुनै औषधि काम छैन, त्यो डेट एक्सपायर औषधि। त्यो औषधि मेरो मुखमा पनि परेको छ। डेङ्गु लागेको कहिल्यै निको हुँदैन, म त मरे मरे भयो के, पछि औषधि हेरेको खत्तम, डेट एक्सपायर, त्यो कामै नलाग्ने, त्यो उताबाट ल्याएको, त्यो प्याकेजमा ल्याएको त्यो औषधि। यस्ता सरकारलाई सबैभन्दा यिनीहरूलाई देखाएर त्यही औषधि तिनीहरूलाई खुवाइदिनु मन छ मलाई एकचोटि। सबै सिल हान्ने, त्यो औषधि यिनीहरूलाई खुवाइदिने। ल योभन्दा पहिलाको स्वास्थ्य मन्त्री को को छन्, ल आऊ तिमी बिरामी पर्दा यो औषधि तिमीहरूलाई यहाँको डक्टरको तिमीहरूलाई विश्वास नलाग्ने, ज्वरो आएर टाउको दुख्यो त तिमीहरू अमेरिका र युरोप पुग्नु पर्ने, अनि हाम्रो जनता चाहिँ क्यान्सर जस्तो प्राणघातक रोग लाग्दाखेरि पनि ट्याब्लेट खाने औषधि छैन, दुध खाने पैसा छैन। हिजो बेलुका चाहिँ 8 वर्षको बच्चा चाहिँ बच्चाको चाहिँ अपरेसन भयो, गएँ म, यथार्थ कुरा तपाईँहरूलाई भन्दैछु, म गएँ यार हस्पिटलमा। अनि त्यसपछि म त आफ्नो मिसेसलाई उपचार गर्दै थिएँ, पीडाले जन्मेको है अजय श्रेष्ठ। फेरि एउटा कुरा याद राख्नुहोस्, आफ्नै कथा र कहानीले विद्रोहमा निस्केर आज तपाईँहरूको सामान अजय श्रेष्ठ भएको हो नि, फेरि त्यतिकै चाहिँ होइन, मेरो आफ्नो पीडाले। मेरो श्रीमतीलाई थर्ड स्टेपको क्यान्सर लागेको थियो, मैले उपचार गर्न चाहिँ गएको, बचाउनै सकिएन मैले। यस्तो रहेछ कि केही छैन रहेछ यहाँको मान्छे त यति धेरै चाहिँ बिचरा बाँच्ने मान्छे पनि मारिदिएको रहेछ यिनीहरूले। लाखौँ श्रीमती गुमाएको, लाखौँ छोराछोरी गुमाएको, लाखौँ आमा बुवा गुमाएको क्या। विकसित मुलुकमा कस्तो उपचार हुन्छ तपाईँलाई राम्रोसँग थाहा होला, तर हाम्रोमा भेडा बाख्रा त के मर्थ्यो, कुकुर बिरालो मरे जस्तो मरेर रहेछ के।
त्यो ठाउँमा हिजो बेलुका अपरेसन गरेको एउटा बच्चालाई बिहान आमा चाहिँ यसो गरेर कुरेर बसेको रहेछ। म त यसो मिसेस औषधि लिनलाई यसो निस्किएको, अनि यसो हेऱ्यो, अनि के भएर नानी तिमी यसरी चाहिँ दुःख मानेर बसिराखेको छु भनेको त दाई भनेर हात जोड्यो मलाई। के भयो भन न, हात नजोड, हात नजोड भनेको, मेरो छोराको हिजो अपरेसन गरेको, दुध खाने भन्छ, बिस्कुट खाने भन्छ, अनि पैसै छैन भन्छ। मेरो देशको हालत, मेरो देशको हालत भाइ, मेरो देशको हालत क्या आमा। अब मेरो बुढीलाई मैले छोडिदिएँ, अनि के भएको अपरेसन गरेको, कहाँको, यहाँ घाँटीको छैन। सिस्टरले बाँडो भने बिचरा एक हप्तामै सक्छ त्यहाँको तलब उसले, निर्णय भएर हेरेर बस्नु परेको छ सिस्टर पनि। त्यसपछि बुवा खै त साउदी अरब गएको कति वर्ष भयो, उतै हरायो, छैन। कसले बनायो? मलाई जवाफ दिनुहोस् न यार, कसले बनायो है? हो, स्वास्थ्य मन्त्री कतिचोटि भयो मोहन बस्नेतज्यू? त्यो बेलामा मोहन बस्नेतज्यू नै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री। रोस्टममा भाषण गर्नु हतार छ तपाईँलाई, कहाँनिर अतिथि बनाएर पर्दा तान्नु हतार छ तपाईँलाई, तर जनताले औषधि खान नपाएर नाङ्गै हिँड्नुपर्ने हस्पिटलमा छ क्या त्यो देशको नागरिक। यो नजिकबाट मैले केलाएको छु। तपाईँहरूसँग कुरा धेरै गऱ्यो भने धेरै हुन्छ, हेर्नुहोस् होइन। म सपनाको कुराहरू बाँड्दिनँ, जसको घाउ छ त्यो घाउलाई अन the spot मलम लगाएर जान्छु। मेरो अभियान त्यही नै हुनेछ। जुन गाउँमा जेको आवश्यक छ गाउँलेसँग बसेर यस्तो चाहिँ बनाउनु पर्यो है भन्ने श्रम संस्कृति पार्टीलाई पनि म यहीँबाट भन्न चाहन्छु कि श्रम भन्ने ठुलो कुरा नगर्नुहोस् साथीहरू। श्रममा जाने, शनिबारको दिन ढुङ्गा बोक्ने, मासु भात खाने होइन। मसँग सिक्न आउनु श्रम भनेको कहिले हो? तपाईँहरूलाई थाहा छ, मेरो बाजे बराजुले श्रमको काम गर्थ्यो। आज घरमा मेरो पानी आएन भने के गर्छौँ थाहा छ? हामी धारामा पानी आयो भने 5-7 किलोमिटरबाट पाइपमा पानी ल्याएको हुन्छौँ। त्यो हामी कुनै लेबर लाएर लाउँदैनौँ क्या। श्रम त्यो गाउँको सबै जम्मा हुन्छौँ, मूल खोज्छौँ, मूल खोजिसकेपछि यहाँ रहेछ मूल भन्छौँ, त्यसपछि सिमेन्टीहरू किन्छौँ। पानी जस्तो एकदम नभई नहुने चिजलाई सरकारको मुख ताकेर पनि भएन, यिनीहरूले कहिले बजेट पार्दैन, कहिले ल्याउने। त्यसपछि हामी सिमेन्टी पनि आफै पैसा उठाएर किन्छौँ, त्यसपछि त्यो पाइप तानेर के गरेर ल्याएर हामी पानी खान्छौँ क्या। श्रम त हाम्रो घरबाट उहिलेदेखि सुरु भयो। यस्तो फुस्रे कुरा नगरे हुन्छ साथीहरू। त्यस कारणले एउटा गाउँको एउटा वडामा 1 करोड बजेट आएको छ भने नि 1 करोड बजेट ती लाग्नुपर्छ क्या। यहाँ 1 करोड बजेट ल्यायो भने मुस्किलले 30 लाख पर्छ, त्यहाँ अरू 70 लाख विभिन्न शीर्षकमा खाइसकेका हुन्छ। त्यो 30 लाख पैसा पनि यस्तो खालको त्यो फरिया साइन र नातावादको मुखमा पर्छ, त्यसले त्यो बेलामा काम गरेर दिँदै दिँदैन हामीलाई। हेर्नुहोस्, 100% हो कि होइन? ल छातीमा हात राखेर भन्नुहोस् त तपाईँहरू गाउँको मान्छे। त्यस कारणले त्यो विकृतिलाई म चिर्छु, सबभन्दा पहिला त्यो विकृतिलाई चिर्छु। त्यो गाउँ बनाउनलाई 1 करोड रुपियाँ राख्छ भने अरू केही थपेर अझ मजाले 50 लाख रुपियाँ लाग्छ भने त्यो 50 लाख बराबरको गाउँ उठेर श्रमदान गरौँ न। सरकारको मात्रै मुख किन ताकौँ हामी? यति काम चाहिँ हामी आफै सक्नु हुँदैन भनेर हामी श्रमदान मार्फत त्यसलाई पनि 1 महिनामा सिद्ध्याइदिन्छु।
अहिले चोर्छन् हजुरको यो
यस्तो खालको चिजहरू हामी लगेर गाउँमा जान्छौँ सिधै, अरू कुरा हामीसँग हुँदैन।
दाइ सबै नभन्नु, हजुरको अहिले यहाँ चोर्छन् के
चोर्छन्, चोर्छन्, चोर्छन्।
यिनीहरू चोर्न त माहिर छन्।
कसम मलाई एजेन्डा मेरो, तर मेरो चोर्न सक्दैन भाइ। मैले कसैको फोटोकपी लिएर जाँदिनँ, म मेरो अर्ग्यानिक कुरा हुन्छ, जे छ त्यही कुरा गर्छु, यही हो कुरा। ल यति गरौँ भाइ। भोट चाहिँ यसपालि घन्टीमा सर्लक्कै हान्नु पर्यो र मैले टिकट पाउने नपाउने कुरा अझ केही पनि कन्फर्म भएको छैन। मभन्दा खतरा, मभन्दा केही जान्ने हो भने तिनलाई पनि जुरुक्कै हिजो बालेनलाई काँधमा बोके जस्तो अहिले रवि लामिछानेलाई काँधमा बोकेको, काँधमा बोकेर गाउँ डुलाउँछु मैले फेरि। मलाई टिकट चाहिन्छ भने म अवसरवादी होइन फेरि। ल ल माधुरीजी सोध्दै जानुहोस् त अरूलाई जवाब पाएँ।
हजुर, ल एकदम एकदम धन्यवाद। कुरा एजेन्डा तपाईँको सदाबहार एकै नासको एकदम पोख्त एजेन्डा छ। तर धेरै एजेन्डा नभन्नुहोस्, चोर्छन् साँच्चीकै चोर्छन् कि भने जस्तै लाग्छ भने त्यति उत्कृष्ट एजेन्डाहरू हुन्छ। ठिक छ, तर चोरे पनि पत्याउँदैनन् यो तपाईँकै।